छोटो परिचय यो शिवलिङ्गको बारेमा। यो पूर्व दिशामा रहेको यो शिवलिङ्गको मुहार छ। यसलाई पृथ्वी तत्त्वको प्रतीकको रूपमा लिन्छ भने यो शिवलाई सत्वजात भनिन्छ, जुन चाहिँ पशुपतिको वास्तुशास्त्र अनुसार चाहिँ कलियुगको प्रतीक मानिन्छ र त्यहाँ कृष्ण परिवार रहेको छ। र यसको आयुधहरू हेर्ने हो भनेदेखि चाहिँ यो एउटा सानो यो हातमा दायाँपट्टि चाहिँ सानो यो बाउल जस्तो अथवा केही एउटा सामग्री छ भने अर्को हातमा चाहिँ जपमाला रहेको छ। यो चाहिँ पूर्व दिशामा रहेको हुन्छ र जालहारी यो चाहिँ उत्तरपट्टि रहेको हुन्छ। जालहारीको साइडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ उत्तरपट्टिको दिशामा रहेको आयुध र कपाल वर्ण, कपालको विन्यास पनि यस्तो छ, जलको प्रतीक मानिन्छ। र यसमा चाहिँ दायाँमा सेम छ, बायाँपट्टि चाहिँ कमलको सानो फुल दिएको छ। सो यो दक्षिणपट्टिको दिशामा रहेको चाहिँ तत्पुरुष भनिन्छ र वायुको प्रतीक। र यताबाट चाहिँ नन्दी पनि हुन्छ। सिधा यसको आयुधमा चाहिँ उत्तरपट्टिको जस्तै नै छ, कपाल विन्यासमा थोरै परिवर्तन आएको।